सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसको क्रममा लामिछानेले सरकारले आफूलाई नियोजित रूपमा फसाउन खोजेको भन्दै न्यायालयभन्दा अरूको विश्वास नभएको बताएका हुन्। कार्तिक 2 गतेदेखि नै प्रहरी हिरासतमा रहेका लामिछानेलाई गत हप्ता चितवनबाट रातारात पोखरा ल्याइएपछि उनले सरकार र प्रहरी प्रशासनप्रति अविश्वास व्यक्त गरेका हुन्। काठमाडौँ, रूपन्देही, चितवन, पोखरा र पर्सामा आफू बिरामी परेको अवस्थामा पनि प्रहरीले सरकारको दबावमा आफूलाई अमानवीय व्यवहार गरेको भन्दै लामिछानेले सरकारको गतिविधिलाई शङ्काको दृष्टिले हेरेका छन्। सरकारले थुनामा रहेको व्यक्तिको मानव अधिकार समेत हनन गरेको ठहर रवि लामिछानेको छ। तर सरकारले भने रवि लामिछानेमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्ने गरेको छ।
फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन।
कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेको मुद्दा अदालतमा बुझाउन अब 8 दिन मात्र बाँकी छ। 8 दिनपछि प्रहरीले रवि लामिछानेमाथिको अनुसन्धान सक्नुपर्ने बाध्यता छ। रवि लामिछानेमाथि अहिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान भइरहेको छ। सत्तारूढ दलका नेताहरूका अभिव्यक्ति अनुसार यी तीनमध्ये कुनै एक न एक मुद्दामा रवि लामिछाने दोषी ठहर हुने पक्कापक्की जस्तै छ। यदि रवि लामिछानेले केही गरी अदालतबाट क्लिन चिट पाएछन् भने पनि उनी विरुद्धको दोहोरो पासपोर्ट प्रकरणमाथि फेरि अनुसन्धान हुन सक्ने कतिपयको ठम्याइ छ। त्यसैले विभिन्न घटनाक्रमले रवि लामिछानेलाई सहज भने देखिएको छैन। रवि लामिछाने पक्राउ परेको सुरुवाती दिनहरूमा सबै पदाधिकारी, सबैजसो सांसदहरू पोखरा केन्द्रित थिए। तर बिस्तारै स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछानेसँगको भेटघाट पातलो बनाएका छन्। स्वतन्त्र पार्टीभित्र देखिएको संस्थापन गुट, पूर्व काङ्ग्रेसीहरूको गुट र पूर्व विवेकशील साझाको गुटको खिचातानीले कतिपय नेताहरू रवि लामिछानेलाई भेट्न समेत जान छोडेका छन्। अहिले स्वतन्त्र पार्टीको संस्थापन समूह मात्रै रवि लामिछानेसँग दैनिक सम्पर्कमा बस्ने गरेको छ। त्यसबाहेक पूर्व काङ्ग्रेसी र पूर्व विवेकशील साझा पार्टीका नेताहरू कमै मात्रामा मात्रै रवि लामिछानेसँग सम्पर्कमा बस्ने गरेका छन्। स्वतन्त्र पार्टीको संस्थापन समूहको नेतृत्व गर्दै आएका डिपी अर्याल र पूर्व काङ्ग्रेसीहरूको नेतृत्व गर्दै आएका स्वर्णिम वाग्लेबीच कार्यवाहक सभापति को बन्ने भन्ने विवाद चलेको छ। यसैबीच पूर्व विवेकशील साझाको नेतृत्व गरेका विराज भक्त श्रेष्ठले दुई समूहमा देखिएको मतभेदको फाइदा लिन खोजेका छन्, जसले गर्दा सुरुवाती दिनहरूमा रवि लामिछानेको पक्षमा ठूला सहरहरूमा हुँदै आएको सडक प्रदर्शन बिस्तारै कमजोर बन्न थालेको छ। कतिपयले त सत्तारूढ दलका नेताहरूले नै स्वतन्त्र पार्टीमा विभाजन ल्याउन खोजेको रूपमा विश्लेषण गरिरहेका छन्।